यसको लागि आज अफिसमा घेराउ गर्न आउनु भएको भनेर सुनेको थिएँ नि।
पी.एफ त खोइ अहिलेसम्म हाम्रो खोइ कति कसैको पस्यो भन्छ, कसैको पसेको छैन भन्छ, कसैको यति हजार आयो भन्छ, फेरि पछाडि हेर्दाखेरि 4-5 हजारै घटेर आयो भन्छ। अब यो त कसरी हुन्छ? खासमा हुनु भने त अब जति पसेको छ त्यति हुनुपर्ने, घटबड त हुँदैन। यो पी.एफ कसरी आधी निकालेर आधी फेरि पहिला 25,000 थियो भने पछाडि फेरि 20,000 मात्रै छ भन्छ। खोइ पुटुङकै त्यस्तो अमृत बहिनीको त्यस्तो भएको अरे हुँदैछ त्यस्तो। अनि त्यो त हालेको पैसा त कसरी निस्किन्छ? उही गएर त निकाल्नु पर्छ, नभए त अब अरूबाट त निकाल्नु सकिँदैन। यो पेप त निकाल्नु भएको छैन अरे, तर घट्यो अरे, 5,000 घटेर आयो अरे।
भनेपछि अमृता बहिनीले निकाल्नु भएको छैन।
अन्त त्यस्तो हुन्छ। हाम्रो त झन् छँदै छैन, हाम्रो त देखाएकै छैन।
कति वर्ष भयो हजुरले काम गर्नुभएको?
म त अब 97मा हिँडेको कति भयो, 25-26 वर्ष त भयो नि।
त्यहाँदेखि अहिलेसम्म पी.एफै छैन तपाईँको।
छैन, पोसेकै छैन, देखाउँदै देखाउँदैन।
त्यसको तपाईँले जानकारीहरू लिनुभयो?
अब यो के यो युनियन नम्बर लगेर चाहिँ हेरेर चाहिँ गरौँ भन्दैछु। अस्ति वन्दना म्याम बहिनीहरू आउँदाखेरि कागजपत्रहरू दिएको छु, अब त्यो कागजपत्रले अब त्यहाँ के गर्छ, नभए त छँदै छैन,
भनेपछि पी.एफै बुझाएको छैन।
पिएफै बुझाएको छैन।
यहाँ जुन म्यानेजर हुनुहुन्छ नि प्रबन्धक, उहाँले चाहिँ के भन्नुहुँदैछ यस विषयमा?
खै उहाँले त अब खै अब तपाईँहरूको पी.एफ पहिला हेर्नुपर्छ, के गर्नुपर्छ, त्यहाँदेखि चाहिँ अब त्यहाँ थाहा हुन्छ भनेर भन्नुहुँदैछ।
भने सठिक उत्तर हजुरहरूले पाउनु भएको छैन।
छैन अब होइन कि यस्तो यो अब हामीले पी.एफ हाम्रो त खासै हुनु हो भने त 2022देखिको पाउनु पर्ने हो नि त, छैन, 2007देखिको हालेको छ अरे भनेर भनेको सुनेको छौँ। खै कुनै हाम्रो त त्यो पनि छैन। अब हाल्नेहरूको कतिदेखि हालेको छ?
2000 हामीले कति 95देखि लागेको म है, अहिले जोइन देखाएको छ 2011 है। पैसा पसेको छ, चेक गर्दाखेरि 13,000 भएको छ है। अनि हामीले के अरे जुन अब केस लडेर होइन बहिनीहरूले यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, अनि कोर्टले पास गरेको पैसा अनि हालिसकेको पैसा अहिलेसम्म हाम्रोमा पसेको छैन। कसैकोमा एउटै पैसामै पसेको छैन होइन, यिनीहरूकोमा झन् पस्दै पसेको छैन। मेरोमा चाहिँ 13,000 पसेको छ होइन। ढाँट्ने कुरा पनि आउँदैन, छल्ने कुरा पनि आउँदैन। बहिनीहरूलाई कागज पनि दिएको छौँ हामीले होइन। अन्त यहाँ अफिसमा भन्दाखेरि चाहिँ जुन अहिले हामी काम गर्दैछौँ नि, यो काम गरेको पैसा मात्रै मेरो पेपरमा पसिराखेको छ। अहिले काम गर्दै गरेको मात्रै जुन 1 तारिकदेखि काटेको पोहोर जुनदेखि त्यहाँदेखि यता मात्रै पसेको छ पैसा। मेरो 2007देखिको एउटै पैसा पनि पसेको छैन होइन। अनि हामी यहाँ पहिला पहिला हामी बिमारी हुँदाखेरि हामीले सिकमनी काम गरेको बिमारी होइन, बिमारीको डेट। अहिले हेर्नुहोस्, म सिलगढी के अरे जुलाई 31 तारिकदेखि म काममा नहिँडेको है। अनि मैले सिलगढी गएर देखाउँदाखेरि यो मेरो दुइटै घुँडाको हड्डी खिएको छ, कम्मरको हड्डी खिएको छ र म दबाई खाँदैछु होइन। अनि दबाई खाँदैछु। अस्ति बहिनीहरू आउनुभयो, अनि मैले जुन लेखेर दिएँ, म बिमारी हो, मलाई सजिलो हुनुपर्छ भनेर भन्दाखेरि बहिनीहरूले लेखेर दिनुहोस् भन्दाखेरि दिएको छ होइन। तर त्यो कागज हेरे हेरेन सरले होइन। तर हामी काममा हिँडेको 6 तारिक ए मतलब 6 दिन भयो काममा हिँडेको। तर अहिले हेर्नुहोस् पोल झोस गरेर हामीलाई हेर्नु त्यति टाढो हामीलाई पुऱ्याउँदैछ। म यो दुइटा घुँडा खिएको, यो हेर्नुहोस् पानीको बोतल यी यसरी यसरी बोकेर हिँड्नुपर्छ। यी दबाईहरू हेर्नुहोस् है, यी दबाईहरू हेर्नुहोस्। अझै मेरो दबाई आउँदैछ, आज लिनु जानुभएको छ अङ्कल। यो सकिन आँट्यो, महिनामा 6000को दबाई खाँदैछु। र मैले चाहिँ म न्याय पाऊँ होइन, मैले सजिलो काम पाऊँ, म नसकेर चाहिँ मैले यहाँ बिन्ती बिसाएको सरहरूसँग होइन। र यो कुराहरू चाहिँ सिओ साहबबाटमा पुग्न सकोस् है। अनि निमुखा गर्नु नसक्ने होइन, मेरो घरमा गर्ने छैन, सक्दैन, मै हो गर्ने है। अनि मैले पनि त खानु पर्यो होइन। म दबाई गर्दैछु, डक्टर देखाउनु पर्छ। र अहिले हेर्नुहोस् यत्रो दबाई बोकेर हिँड्नुपर्छ, यी पानी बोकेर यसरी भोरी भोरी बोकेर हिँड्नुपर्छ है। अनि 12 नम्बर हामी पुग्नु सक्दैनौँ। यो कुरा चाहिँ तपाईँहरूले सरकार है सिओ साहबसम्म पुगोस् है, हामी बिमारीले न्याय पाओस्। अनि हामी बिमारीले गरिराखेका थियौँ पहिला पनि है, अहिले चाहिँ यो छैन, बिमारीको डेकमा त्यो पैसा छुट्टाएको छैन अरे सरकारले। अनि अचम्म कुरा होइन भन्नुहोस् त। अनि अहिले मान्छेको यही पेट विषयमा है हाम्रो जहिले पनि यही भइराखेको छ। कतिले बुझेको पनि छैन, कतिले बुझेर पनि बुझ पचाउँछ। हामीलाई साथ दिनुपर्छ, हामी साथ दिनु होइन। बहिनीहरूले जुन कुरा खोजिरहनु भएको छ, बहिनीहरूलाई म हृदयबाट धन्यवाद दिन्छु, बहिनी सरलाई है।
र उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो। अरूलाई कस्तो लाग्छ के लाग्छ त्यो म बुझ्न सक्दिनँ होइन, उनीहरूको मनभित्रको कुरा। तर हामी बिमारीले चाहिँ यो हाम्रो बिमारीको डेट चाहिँ हुनुपर्छ, यही नै भन्न चाहन्छु। अनि त्यो सिओ साहबलाई पनि तपाईँहरूले यो कुरा पुऱ्याइदिनुहोस्, उहाँ पुगोस् है, उनीहरूले चाहिँ हाम्रो न्याय गरोस्, म त यही नै भन्न चाहन्छु है। आज सबैले जानिराखेको बुझिराखेको हामीले गरिराखेको थियौँ, तर अहिले यिनीहरू नै आएर हटाइराखेको छ। अनि हाम्रो यो पैसा पनि काटेको काटेकै हामीले नकाट्नुहोस् भन्दा भन्दै पनि काटिराखेको छ हमेसा है। अनि उनीहरूकै जित भइराखेको छ। यो जित चाहिँ नहोस् होइन, हामीले नकाट्नु हामी भन्दैनौँ, तर हामी बुझ्छौँ है। अनि मान्छेहरूले काम गर्छ, अनि उनीहरूले खर्च जुन यो टोकन हुन्छ, टोकन पनि दिँदैन। जब टोकन दिएपछि चाहिँ उनीहरूलाई थाहा हुन्छ नि त है, मैले यति काम गरेको थिएँ, यति दिन थियो, मेरो खर्च यति आयो, मेरो यति पस्यो, यति नयाँ काटियो भनेर चाहिँ उनीहरूले हिसाब गर्नु सक्छ नि त। त्यो हिसाब गर्नुको लागि चाहिँ हामीलाई यो टोकनहरू पनि दियोस् है। र हामी जति बिमारी छौँ, आज म मात्रै बिमारी होइन नि त है, अनि समयमा अरू पनि बिमारी हुन्छ, आउँछ नि त बिमारी भएर। अनि हामीले यो कुरालाई मेटायो भने त, हामीले मेटाउनु दियो भने त है अरू कहाँ जान्छ भन्नुहोस् त। ए लाटा गाडाहरू छ, हिँड्नु नसक्ने लुला लङ्गडाहरू छ, आज उनीहरूले त्यसरी मेटाइराखेको छ। हेर्नुहोस् न, हामी अस्ति म 2 तारिकदेखि काममा हिँडेको, मेरो नाम बिना गुरुङ हो। यही नै भन्न चाहन्छु, यो कुरा चाहिँ साहेब सरकारमा पुगोस्। यो साहेब मेन चाहिँ यहाँको ठुलो अरे है, ऊ चाहिँ आउँदैन, यहाँ चाहिँ अराउँदो रहेछ है। यहाँ चाहिँ यिनीहरूले जबरजस्ती गर्छ, हरेक कुरो जबरजस्ती उनीहरूको है। अघि बहिनीसँग पनि बात गर्ने भनेर भन्नु हुँदै थियो होइन, हाम्रो रिबिका।